नारायण हे राम राम। आज यहाँ आयोजक टिम गुरुवर्ग सम्पूर्ण गुरुवर्गज्यूहरूले जस्तो कि हामीलाई भेट हुने मौका दिनुभयो चिन्ह चिनाउनुको निमित्तमा। नारायण हे राम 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 गणेश सरस्वती। ए राम राम यहीँ बसी बोलिदेऊ, ए गल कण्ठ खोलिदेऊ। ए यहीँ बसी बोलिदेऊ, गल कण्ठ खोलिदेऊ गणेश सरस्वती। नारायण हे राम राम राम। आदरणीय बुवाआमा दाजुभाइ दिदी बहिनी सम्पूर्ण ज्यू भक्त बसलज्यूहरूमा नारायण राम राम हाम्रो नमस्कार। नारायण हाम्रो नमस्कार। हरे राम राम राम। यही भजनका टोलीको ए मगरहरूको बोलीको हाम्रो ए यही भजनका टोलीको मगरहरूको बोलीको। नारायण कैलाशपति भोलानाथ साथमा गौरी आई सधैँ कृपा गर्नुहुन्छ आफ्नो सेवकलाई। चारैतिर ढोका राखी वृषभान चढी सेवक हामी पुकार गर्छौँ भक्ति बढी बढी। नारायण राम राम हेरिदिउँ सबैलाई। सबैलाई। हरे राम राम राम। हे कैलाशपति भक्तलाई हेरिदिउँ सबैलाई। हे कैलाश नारायण हे राम राम प्रभु। राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालले भजन खेल्छन् किन? ए हिन्दू राष्ट्र नेपाल आमा विश्वलाई चिनाउन, धर्म कर्म रीतिरिवाज संस्कृति जोगाउन। नारायण हजुर हो कारण यो छ र। हरे राम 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 इष्टमित्र सजन ए खैजडीको भजन कारण यो छ। नारायण हे राम राम प्रभु। सिन्धुलीको तिन पाटनमा मगर भजन टोली हरि भजन गाउँदै गाउँदै मुक्ति पाउन भोलि। ए जीवित रहने भक्तजनलाई राम राम जपाउन, मृतक जति पितृजनलाई स्वर्गै पठाउन, पूर्व पश्चिम उत्तर दक्षिण चारै कुना धाए हजुरहरूले सम्झिनुभयो आज यहाँ आए। नारायण हे राम राम हजुर हो रामको कृपाले। हरे राम कृपाले। हरे राम राम राम। पहाड मध्ये डुल्दैछ ए कीर्तनमा भुल्दैछ। ए पहाड मध्ये डुल्दैछ कीर्तनमा भुल्दैछ। नारायण ए हरा भरा धरती राम्रो, निलो आकाश राम्रो, घाम राम्रो, जुन राम्रो, दिन कति राम्रो, सबैभन्दा राम्रो धरती माटो कति राम्रो। नारायण राम राम साझा फुलबारी। राम राम नेपाल हाम्रो घर ईश्वरैको भर साना फुलबारी। ए नेपाल हाम्रो घर। नारायण हे राम राम। एकपटक चाहिँ जब अन्धा बुढाबुढी दुईजना थिए भने ती अन्धा दुईजना बुढाबुढीका छोरा श्रवण कुमार नाम गरेको थियो भने ती श्रवण कुमारले चाहिँ अन्धा बामालाई कठै बरा कठै बरा नारायण हे राम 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 जान्थे डुलाउँदै। राम राम देव तीर्थ गर्दै अघि अघि बढ्दै जान्थे। देव तीर्थ गर्दै अघि अघि बढ्दै जान्थे। नारायण हे राम राम राम। हे छोरा छोरा हामीलाई पानी प्यास लाग्यो, पानी देऊ न भनेर माग्दछन्। ए पानी माग्दाखेरि बुवाआमा तपाईँहरू यहीँ बस्नुहोला, म पानी खोजेर ल्याउँछु भनेर श्रवण कुमार पनि नारायण हे राम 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 बाटो लिएछन्। कठैबाट नारायण बाटो लिएछन्। राम राम छैन मङ्गल जङ्गल जङ्गल बाटो ए छैन मङ्गल जङ्गल जङ्गल बाटो लिएछ। नारायण हे राम राम। उता दशरथ राजा भने शिकार खेल्दै खेल्दै आइरहेको थियो। हे राम राम राम। श्रवण कुमारले जब एउटा तलाउ अथवा पोखरी देखेछन्, ए त्यो पोखरीमा गएर पानी उगाउँदाखेरि ए बँदेल पो त्यहाँ हिलो खेलेको हो कि पोखरी खेलेको पानी खेले ठाउँमा ती राजा दशरथले पनि कठैबरा नारायण राम राम छोड्दे धनु बाण कठैबारी राम राम कठैनी त बरालाई अन्धाको छोरालाई छोड्दे धनु ए कठैनी त बरालाई नारायण हे राम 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 सम्झाउनु लागे, मेरो आमालाई लगेर बुवालाई पानी खुवाउनु भनेर जब ती कठै बरा ए पानी खुवाउनु भयो, यता भने श्रवण कुमार देहान्त भए। हे राम राम पानी माफी मागेर पानी खुवाउनु भनेर राजा दशरथ जानुभयो र अब हाम्रो छोरा मरे अथवा कसैले मारे हामीलाई पानी कसले खुवाउला भनेर नारायण हे राम राम रुँदै बसेको। ओ नारायण ओ राम राम भनौ कति दुई दम्पति रुँदै बसेको भनौ। नारायण हे राम राम राम। प्रभु दशरथ आएर पानी खानुहोस् बुबामा भनेर पानी खाँदाखेरि तपाईँ मेरो छोरा होइन, तपाईँको स्वर बेग्लै छ। अब मेरो छोरा हाम्रो छोरालाई श्रवण कुमारलाई कसले मारे अथवा के गरे तिनलाई पनि पुत्र शोक लागेर मर्नु परोस् भनेर कठै बराती बुढा बुढी आमा पनि नारायण राम राम भइगयो देहान्त। हरे राम भइगयो देहान्त। राम राम दुई दम्पति भनौ कति भइगयो देहान्त। नारायण हे राम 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 बाई बाई सबैलाई।
औला भेटघाट हुँदै गरौँला बाई बाई सबै। ए उकालीमा चढौँला भेटघाट हुँदै गरौँला बाई बाई सबै। नारायण।